आखिर सृजनालाई एक्लो बनाएर तपाईँ जानुभयो होइन त विवेक, अब कहिले नफर्किने गरी यो धरतीलाई अलबिदा टाटा बाई बाई गर्नुभयो। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। जोडी ढोको एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। सायद यो गीत रामकृष्ण ढकालको यो गीत सृजनाले सुनिन् भने उनको भक्कानो फुट्नेछ। विवेक पङ्गेनीको जुन मृत्युवरण छ त्यो पहाड चाहिँ गह्रौँको छ। आज समाजले उनको लागि दुई थप्पा आँसु खसालेको छ। म पनि एकदम भावविह्वल भएको छु, मेरो गला अवरुद्ध भएको छ र विवेक पङ्गेनी जस्तो होनहार सपुत राष्ट्रले कमै जन्माउँछ। नारीहरूको हकमा चाहिँ अक्सर पतिप्रतिको भक्तिले गर्दा विवाह नगरेको हो, उनकै यादमा जीवन बिताएको देखेका छौँ। र यी महान नारीलाई सल्युट, 31 तोपको सलामी दिन्छु म यी सृजनालाई। यी भनेको समाजको एउटा उदाहरणीय नारी हुन्। यस्तो चेली हुनु भनेको हाम्रो लागि गौरवको विषय हो र आगामी पुस्ताले पनि उहाँबाट धेरै सिक्छ। सृजना ती चेली जसले आफ्नो श्रीमानको हरेक दुःखमा 24 घन्टा साथ दिँदै आएकी थिइन्। कठै बरा बिचरा किन यो जोडीलाई टुटाइदियो निष्ठुरी कालले। सृजनाबाट विवेक पङ्गेनीलाई खोसेको छ र सृजनालाई धैर्यधारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। अलबिदा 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 विवेक पङ्गेनी, तपाईँ भगवानको हमेसाको लागि प्यारो हुनुभयो। भावविह्वल बनाउने खालको समाचार भगवान्ले विशेष गरी विशेष जोडीको रूपमा मिलाइदिएको यो मुना मदन, लैला मजनु, हिर रान्झा, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकका रोमियो जुलियट जस्तै परेवा चखेवा अथवा के भन्ने तोता मैना जस्तो जोडी यो हमेसाको लागि टुटेको छ।
2-3 घन्टा अगाडि मात्रै एउटा दुःखद खबर बाहिरिएको छ, जो यतिखेर चाहिँ एकदमै एकजना जो निधन हुनुभएको छ, विवेक पङ्गेनी। धेरैजना जनताले चाहिँ एकदमै माया गरेको व्यक्ति हुनुहुन्छ। उहाँ केही समय अगाडिदेखि क्यान्सर पीडित पनि हुनुहुन्थ्यो। आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। हाम्रो साथमा कुराकानी गर्नको लागि पुण्य सर हुनुहुन्छ, जो चाहिँ एमालेको युवा नेता पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
धन्यवाद, thank you so much.
Sir, यो दुःखद खबर आएछ यतिखेर, के भन्नुहुन्छ?
यो एकदमै भावविह्वल बनाउने खालको समाचार भगवान्ले विशेष गरी विशेष जोडीको रूपमा मिलाइदिएको यो मुना मदन, लैला मजनु, हिर रान्झा, रोमियो जुलियट, विलियम सेक्सपियरको नाटकका रोमियो जुलियट जस्तै परेवा चखेवा अथवा के भन्ने तोता मैना जस्तो जोडी यो हमेसाको लागि टुटेको छ र निष्ठुरी कालले सृजनाबाट विवेक पङ्गेनीलाई खोसेको छ र सृजनालाई धैर्यधारण गर्ने शक्ति भगवान्ले प्रदान गरून्। अलबिदा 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 विवेक पङ्गेनी, तपाईँ भगवानको हमेसाको लागि प्यारो हुनुभयो। क्यान्सर जस्तो असाध्य रोगसँग तपाईँ लडिरहनु भएको थियो र तपाईँको थर्ड स्टेजको क्यान्सर हुँदा पनि हामीले सूचना अपडेट गरेका थियौँ। सृजना ती चेली जसले आफ्नो श्रीमानको हरेक दुःखमा 24 घन्टा साथ दिँदै आएकी थिइन्। कठै बरा बिचरा किन यो जोडीलाई टुटाइदियो। जोडी ढोको एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा, सारङ्गीको तार यो जुनी भयो राजै मलाई साह्रै भार। सायद यो गीत रामकृष्ण ढकालको यो गीत सृजनाले सुनिन् भने उनको भक्कानो फुट्नेछ र ग्लुमी सन्डेले जस्तै उनीमाथि चमत्कार गर्नेछ। र सृजना जसले आफ्नो श्रीमान क्यान्सर पीडित थिए विवेक पङ्गेनी, तिनलाई बचाउनको लागि के के पो गरिनन्, हार गुहार गरिन्, रोइन्, कराइन्, सामाजिक सञ्जालमा आइन्, डाक्टरहरूसँग पुकारा गरिन्। विवेक पनि आफ्नो सोसाइटीको राम्रै प्रभावशाली मान्छे थिए, तर उनले रोगलाई जित्न सकेनन्। संसारको दिल जिते, सबैको हृदय जिते, तर क्यान्सर जस्तो खतरनाक रोगसँग अन्तिम फाइटमा उनी परास्त भए। र मलाई जहाँसम्म लाग्छ विवेक पङ्गेनीको जुन मृत्युवरण छ त्यो पहाड चाहिँ गह्रौँको छ। आज समाजले उनको लागि दुई थप्पा आँसु खसालेको छ। म पनि एकदम भावविह्वल भएको छु, मेरो गला अवरुद्ध भएको छ र विवेक पङ्गेनी जस्तो होनहार सपुत राष्ट्रले कमै जन्माउँछ र उनलाई हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन, अलविदा अलविदा अलविदा। वैकुण्ठमा उनलाई बास मिलोस्, भगवान्ले उनको आत्मालाई शान्ति दिउन् र सृजना लगायत शोक सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना, धैर्य धारण गर्ने शक्ति उनीहरूमा होस्, म यही भन्छु।
तपाईँले चाहिँ उहाँको बारेमा पहिला पनि बोल्नु भएको थियो है,
होइन, बोलेको थिइनँ, सुनेको थिएँ मैले उहाँको विषयमा प्रशस्त सुनेको, सामाजिक सञ्जालमा आइरहेको थियो। तर मेरो लागि इलेक्ट्रिक सक जस्तो भयो कि उहाँको मृत्यु भयो अरे भन्ने कुरो पत्याउनै नसक्ने एउटा समाचार।
कसरी चिन्नुहुन्छ तपाईँले?
म चाहन्थेँ आफूलाई चिमोटेँ एकचोटि, कतै म सपनामा त छैन, यस्तो दुर्दान्त समाचार सुन्नु अगाडि वास्तवमा मैले पूर्व तयारी गर्ने त कुरै भएन। तपाईँ हामीले यस्तो होला भनेर कसले चिताउने, उनी जवान थिए, केही गर्नको लागि उत्साहित थिए विवेक पङ्ग्यानी। तर विवेक पङ्ग्यानीको जिन्दगीलाई कालले यसरी चुड्यो कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। उनी कता हो कता, कति हो कति छिटो भगवानको प्यारो भइहालेछन्।
तर राम्रो मान्छेलाई नै भगवान्ले छिटो लान्छ भन्छन् नि।
शैतान कि त एकदम देवतुल्य मान्छे कि शैतानको आयु लामो हुन्छ अरे, मध्यम काठको टिका मान्छेको आयु ठिकै हुन्छ भनेर भनिएको थियो। तर विवेक त असाध्यै राम्रो मान्छे। म यसो हेर्छु जननेता मदन भण्डारीको पनि अल्पायु भयो। ठुल्ठुला यस्ता महान हस्तीहरूलाई सायद भगवान्ले आफ्नो पार्षद बनाउन, आफ्नो छेउमा राख्न निकै हतारिनुहुन्छ। पृथ्वीमा स्टेसनको रूपमा उनी केही बेर अडिए, उनले सृजनासँग प्रेमको कहानी सृजना गरे। आखिर सृजनालाई एक्लो बनाएर तपाईँ जानुभयो होइन त विवेक, अब कहिले नफर्किने गरी यो धरतीलाई अलबिदा, टाटा बाई बाई गर्नुभयो। अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धाञ्जली। सायद हामी एकदमै शोकमग्न छौँ सबै, किनभने हामी पनि भावविह्वल भएका छौँ, हामी एकदम भावुक भएका छौँ।
जस्तो पुण्य सर, यो समाजमा एक खालको उदाहरण बन्नुभएको थियो उहाँहरू होइन, धेरै श्रीमती जो नारी महिलाहरू हुनुहुन्छ नि, महिलाहरूको लागि आदर्शको जोडी बन्नुभएको थियो नि समाजमा। यति दुःख पर्दा पनि श्रीमतीले स्याहारेर बस्नु भएको छ भन्ने, अब त्यो सपना, त्यो एउटा उदाहरणको जोडी टुट्दै गर्दाखेरि त धेरै रुनु भइराखेको छ यति बेला होइन। तपाईँको मन चाहिँ कतिको रोइरहेछ?
अब देवी तुल्य यी सृजनाले आफ्ना सारा खुसीहरूलाई बन्दकी राखिन्, आफ्ना सारा खुसीहरूलाई सेक्रिफाइस गरिन् केवल श्रीमानको निम्ति। विवेक पङ्गेनीको जीवन बचाउन उनले 52 ठक्कर 53 घुस्सा खाइन्, धेरै आरोह अवरोह बेहोरिन्, धेरै किसिमको पीडाहरू भुवार्तनहरू खपिन्, कतिको भनाइ सुनिन्, तर उनी डगमगाइनन्। मान्छेहरू अक्सर अवसरवादी र स्वार्थी छन्, छन् गेडा सबै मेरा, छैनन् गेडा सबै मेरा। मान्छे तगडा हुँदा एकदम हृष्टपुष्ट हुँदा वाह मेरो श्रीमान आहा स्वर्गको इन्द्र जत्तिकै तगडा हुनुहुन्छ भन्ने, अलिकति कमजोर भएर थलिएपछि वास्ता नगर्ने, छिची दूर दूर गर्ने, डिभोर्स गर्ने, उसँग टाढा हुने यस्तो प्रवृत्ति पनि हामीले देख्यौँ। अब कतिपय केटा मान्छेको पनि त्यस्तो देखियो, श्रीमती कमजोर भयो, रोगी भयो, अलिकति असहाय भयो भने त्यसलाई त्यत्तिकै छोडिदिने, डिभोर्स गर्ने। तर यहाँ अपवाद भइन् सृजना, जसले हरेक सुख दुःखमा साथ दिइन्, पल प्रतिपल उनले एक मिनट पनि छोडिनन्। यसलाई भनिन्छ सच्चा पतिभक्ति। पतिभक्तिमा त्यो तागत छ। उनी पतिव्रता नारी हुन् र उनको त्यो कथा महान छ र वास्तवमा उनले जुन एउटा पाठ पढाएकी छिन् समाजलाई, आज पनि समाजमा माया, प्रेम, करुणा जस्ता भावनाहरू जीवित छन्। म कल्पना गर्छु जस्तो पहिला पहिला हुन त यो प्रथा उन्मूलन भयो, राम्रो होइन भनेर आमाहरू किन सती जान्थे पिताहरूको लागि, होइन? केही कारण त थियो नि। हाम्रो जिजुबाजे पुस्तामा त सती प्रथा रहेछ यहाँ। त्यस कारणले गर्दाखेरि आज एउटा नारी देवी तुल्य हुन्छ, एउटी नारी भगवती तुल्य हुन्छ, एउटी नारीले ठुलो त्याग गर्न सक्छ, तपस्या गर्न सक्छ। रिस उठ्यो ऊ एकदम रिसाई उसलाई वास्तवमा अपमानित गरियो भने ऊ रणचण्डी जस्तो पनि बन्न सक्छ र दयाकी सागर करुणा निदान पनि बन्न सक्छ भन्ने उदाहरण हो। सृजना त्यो उदाहरण बनेर जानुभयो।
कसरी सम्हाल्छिन् होला त सृजनाले आफ्नो जिन्दगी, आफ्नो होइन?
उहाँको गाह्रो छ आफूलाई सम्हाल्न, आफूलाई पुरानै ट्र्याकमा ल्याउन, यो शोकबाट बाहिरिन धेरै गाह्रो छ। र वास्तवमा विवेकको जुन प्रतिष्ठा छ, विवेकको जुन खालको सोसियल स्ट्याटस छ, त्यो सम्हाल्न धेरैलाई महँगो पनि पर्छ, किनभने त्यसको कुनै मूल्य नै छैन, अमूल्य छ। आज सृजनालाई समाजले हाई हाई गरेका छन्, एउटा उदाहरणीय पत्नी वाह भनेका छन्। उनको नाममा भोलि उपन्यास लेखिएला, कथा बन्ला, फिल्म बन्ला, यो एउटा उदाहरणीय। एउटा मैले कता कता महान प्रेमी भनेर चिनिएका एकजनाको युट्युबमा भिडियो हेरेका थिएँ, तिनले चाहिँ पछि विवाह गरेछन् होइन, त्यो पत्नीलाई व्यवहारिसे छोडेर, त्यस्तो पनि देखियो, कतै विवाह गरेछन् होइन, विनोद भन्नेले यस्तो मैले देखाएको थिएँ। उनी पनि युट्युबमा सामाजिक सञ्जालमा खुब भाइरल भएको थिए, महान पति महान प्रेमी विनोद भनेर। तर उनले पछि पत्नीको अवस्था अब सुध्रिनै नसक्ने भएपछि अन्तविवाह गरेको भन्ने कुराले हाम्रो मुटु चसक्क छोयो। अब सृजनाको उमेर छ, उनी धेरै राम्री छिन्, भनाइको मतलब असल छिन्। अब उनले भविष्यमा अर्को घरबार गर्छिन् गर्दिनन् मलाई थाहा छैन, नगर्छिन् अथवा जे पनि गर्न सक्छिन्। हरिवंश र मदन हरिवंशको जीवनमा पत्नी वियोग हुँदा धेरैले उनले अर्को विवाह गर्छन् यो उमेरमा भनेर सोचेका थिएनन्, गरे। कृष्ण धरावासीले आफ्नो पत्नी शोकमा काव्य नै लेख्नुभयो, किताबै लेख्नुभयो, पछि उहाँले पनि विवाह गर्नुभयो होइन। अब नारीहरूको हकमा चाहिँ अक्सर पतिप्रतिको भक्तिले गर्दा विवाह नगरेको हो, उनकै यादमा जीवन बिताएको देखेका छौँ। र यी महान नारीलाई सल्युट, 31 तोपको सलामी दिन्छु म यी सृजनालाई। यी भनेको समाजको एउटा उदाहरणीय नारी हुन्। यस्तो चेली हुनु भनेको हाम्रो लागि गौरवको विषय हो र आगामी पुस्ताले पनि उहाँबाट धेरै सिक्छ।
सिक्छ। अन्त्यमा जसले उहाँहरूलाई सपोर्ट गरिरहनु भएको थियो होइन, उहाँहरूको सान्त्वना चाँडो ठिक हुनुपर्छ भन्ने थियो, अब त्यो रहेन नि त होइन?
होइन, के गर्ने, आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो कालको चक्रमा परिसकेपछि कोही पनि मुक्त हुन सक्दैन। भगवान्ले उनको मिति अहिलेसम्म मुकरर गरेको रहेछ। उनले समाजको लागि धेरै गरेका थिए, उनी समाजमा प्रतिष्ठित व्यक्ति थिए। विवेक पङ्गेनीले धेरै राम्रा कामहरू गर्दै, इतिहास कायम गर्दै, रेकर्ड कायम गर्दै अगाडि बढे, तर उनी अल्पायु भए। र तपाईँलाई म भन्छु, I have a dream भन्ने मार्टिन लुथर किङ पनि गोलीको शिकार भएका थिए, अल्पायु भएका थिए। यस्ता धेरै राम्रा मान्छेहरू पृथ्वीबाट हामीले नचाहँदा नचाहँदै विदाई भएका छन्, महाप्रस्थान गरेका छन्। अब एक हिसाबले भन्दा मानव सभ्यतालाई नै स्तब्ध बनाउने गरी उनको निधन भएको छ र पछिल्लो पुस्ताले सृजनाबाट धेरै सिक्न सक्छ। खास गरी उनले आफ्नो पतिलाई प्रेमीको रूपमा हमेसा प्यार दिएको, माया गरेको, उनले धैर्यधारण गर्न सक्ने तागत, उनले आफूलाई कसरी सम्हालिन्। उनी एउटा आँधीको बिचको एउटा केराको बोट जस्तै हल्लिरहेकी छिन्, उनलाई थामिन मुस्किल भएको छ र उनलाई धैर्यधारण गर्ने तागत भगवान्ले दिउन्, म यही भन्छु।
हस्।
Thank you.